हाम्रो भुटन छ।
भुटन। चियर्स चियर्स, खाए ल। डेन्जर जुसी भयो चस्मा चस्मा। कसरी भन्ने?
हेलो गाइज, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी नि एकदम सन्चै छौँ। अनि तपाईँहरूले यो देखेर थाहा पाइसक्नुभयो होला आज के हो भनेर। अनि आज हामी चाहिँ धेरै पछि नै, आज चाहिँ के भनौँ, समय मिल्यो भनौँ मलाई।
आज हाम्रो
हामी चाहिँ बिजी बिजी थियौँ क्या, अनि त्यही भएर अलिकति हामी चाहिँ भिडियोहरू बनाउनु पाएको थिएनौँ। अनि धेरै समयपछि आज चाहिँ यो हामी चाहिँ मोमो लिएर आएको छौँ। अब हामी चाहिँ मोमो खान्छौँ साथीहरू। अनि तपाईँहरू पनि तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला। पहिलाको भिडियोलाई जस्तै यो भिडियोलाई नि हेरेर माया गरिदिनु हुन्छ भन्ने आशा गरिँदैछु।
आशा गर्दछु।
अब हामी खाना सुरु गर्छौँ।
अनि हामीसँग यहाँ छ मोमो छ, अनि यो मोमोको अचार,
अनि यो चाहिँ हाम्रो भुटन छ,
भुटन। अनि यता छ
कोक पनि छ, अनि यहाँ फेरि चिसो पनि छ।
चिसो छ।
अब हामी चाहिँ ढिला नगरिकन खान्छौँ साथीहरू।
हेरेर इन्जोय गर्नु होला।
होला, यो हाल्नु।
यो अचार हाल्नु नि।
कस्तो जुसी छ भाइ आज त।
के धेरै ओइली चिल्लो भयो जस्तो लाग्यो। अलि साइड गर त, माथि हाल्ने।
हेर कस्तो जुसी छ हौ।
थम्बनेल गर्नु पर्दैन।
गर्नु।
अहिले त्यति हालिदिन्छु है। हामी हातले खान्छौँ है साथीहरू।
हामीलाई चाहिँ हातले खान सजिलो लाग्छ कि, त्यही भएर मलाई चाहिँ यहाँ आज एकदम पानी लाग्यो फेरि।
अघि नै त्यो भैयाको चटपटा थियो, त्यही भएर।
पानी मात्रै लाग्यो क्या।
ल खान्छु है।
अब थम्बनेलको लागि। ल।
अझै गरौँ।
ल। अब हामी चाहिँ सुरु गर्छौँ साथीहरू। ल।
Cheers.
कस्तो पो भयो ल।
Cheers, cheers, खाए ल। डेन्जर जुसी भयो चस्मा चस्मा।
एकदम मिठो।
Good good good.
हामी चाहिँ प्रायः चाहिँ घरमै बनाएर खान्छौँ क्या।
हेर्नु त कस्तो जुसी भयो। हामी चाहिँ अस्ति नै एकचोटि है, धेरै पछि।
एक महिनापछि। अनि ठिक्क भएछ है। त्यहाँ यहाँ मैले के हाल्न बिर्सेँ थाहा? चटनीमा धनियाँ हाल्न बिर्स्यो। के बिर्स्यो के बिर्स्यो थियो।
कस्तो मिठो भएछ है। जुसी।
मिठो छ। कस्तो मिठो।
हामीसँग चाहिँ यहाँ यो चाहिँ भुटान, त्यो पनि दामी भयो, अघि नै चाखिसक्यो क्या।
तातो तातो छ क्या।
तल राखिदिनु हुन्छ होला अचार त है।
यो साइडमा।
मिठो भएछ साथीहरू।
यति भएर यो जुसी भएर कस्तो झरेको।
चिसो पोखेर फेरि। हाम्रो चाहिँ यो चिकन मोमो हो। हामीले जहिले हातले खान्छ है। मोमोको साइज हेर्नु न।
जुसी छ।
Too big.
झन् भयो। यहाँ यो नि हाल्नु।
पखामा मुखमा हालेर खाँदैन फेरि।
हो।
मुखमा केही कुरा हुँदाखेरि क्या खाली हुनुपर्छ।
म त खाइदिन्छु।
तिमीले खाँदो रहेछ।
तिम्रो भन्दा मैले छिटो खाएँ।
चिसो।
ओके।
के हो?
टेस्ट टेस्ट भन्नु लाग्यो, चेस भनेको टेस्ट गर्नु कि जस्तो।
वाउ, कस्तो मिठो भएछ है मोमो त। Big momo, big bite. कस्तो मिठो भएको है, हेर्नु त है।
सुजुसु हो।
टप टप चुहिरहेको। मोमोको साइज हेर्नु न।
मोमो नै अटाउँदैन।
हामीले त यत्रो ठुल्ठुलो बनाइदिएको है। कस्तो ठुलो खानु मजा आउँछ कि है सानोभन्दा। मेरो झन् ठुल्ठुलो रहेछ क्या तिम्रो भन्दा है।
सुरुमा बनाएको यो।
थाहा थाहा है।
बनाएको। थर्मल फेरि अलिक सानो।
दामी भयो।
दामी हो, धेरै पिरो नि होइन है, एकदम ढिक्क क्या। भोलि स्याटरडे होइन, त्यही भएर आज चाहिँ हामी
फ्राइडे नाइट।
नाइटमा खाएपछि भोलि ढिलासम्म सुत्छ, त्यही भएर। यो त चटनी हाल्ने हो।
मान्छेहरूको त तिनवटा हुन्छ।
चटनी हाल्नु जाने।
चटनी यहीँ भाइ, तिमी हाल्ला।
म हाल्छु।
मोमोको साइज ठुलो भएर होला नि अगाए जस्तो भएको कि।
मैले कति खाइसक्यो तिमीले?
होइन, तिम्रो सानो छ नि त।
होइन, ठुलो।
होइन, तिम्रो भन्दा मेरो ठुलो हो कि, हेर न, एउटै यत्रो ठुलो छ। अनि मैले अघि भुटन झ्याम झ्याम आइदिएको क्या साथीहरू।
त्यही भुटनले गर्दा अनि यहाँका भयो।
एक बाइटमा खाऊँ न एउटा मोमो एकचोटि नै क्या।
मोमो अट्दैन यो खाइसक्छु।
अगाए जस्तो भएको भाइ।
है खाऊ, त्यहाँनिर छ अझ खानुपर्छ।
थप्न त सक्दैन, तिमी थप है बरु। साइज हेर्नु न साथीहरू।
यो खाएकै होइन अझ होइन।
अघि हामीले बनाएर अलिअलि चाखेको थियो, त्यो भएर यहाँको भयो।
यो रोटी बराबर होला।
हँ?
यो रोटी बराबर होइन।
यो ठुलो छ क्या, हेर न यी।
अलिक ठुलो हो, त्यो मात्र।
मेरोमा एकदम ठुल्ठुलो परेको छ, यो सुरुमा बनाएको भएर। पछि सानो झन् सानो सानो हुँदै गएको होइन।
ल, एक बाइटमा।
अब मलाई त धेरै ठुलो पो हुन्छ क्या है।
हामी चाहिँ एकैचोटि हाल्छ नि त है सुरु।
1, 2, 3।
पानी।
चिसो। मोमोको साइज चाहिँ एकदम ठुलो छ।
अचार हाल्छु न त। अचार नै दाल जस्तै खान्छ हामीले। बाबा।
भयो।
तर मलाई अगाए जस्तो भयो क्या।
खायो, तिमी छोरी खाइसक्यो र मैले यहाँ बराबरी 11 11वटा हालेको हामीले।
होइन, मेरो साइज
उसको अलिकति साइज ठुलो हो, तर उत्रै उत्रै हो।
एउटा हाम्रो मोमो चाहिँ एउटा नै तिनवटा जस्तो छ कि, मान्छेहरूको तिनवटा, हाम्रो एउटा होइन, एउटा खाँदाखेरि तिनवटा खायो क्या हामीले। तर यस्तो मोमोहरू त नि एकैचोटि ग्वाम ग्वाम खान मजा आउँछ क्या है, त्यो नउस गरिकन यसरी क्या।
उसको अझै चारवटा, मेरो दुइटा।
उसले आज छिटो खाइरहेको, तर साइज पनि सानो थियो।
अँ।
थपेर खाऊ है।
सक्दिनँ, फुल भइसक्यो।
मलाई पनि फुल भयो है। हामी त ढिकी ढिकी। एक बाइटमै हालिदेऊ न ग्वाममै।
अलि आँ गर्नु मिल्दैन।
चिसोहरू के तिमीलाई कस्तो ढिलो खान्छौ है? म त स्वाट्टै हो कि फेरि।
त्यो रक्सी खा जस्तो हो क्या, म जहिले त्यस्तै हो।
एकदम चुस चुस पारेर खान्छ उसले चाहिँ, म त एकचोटिमै स्वाट पारिदिन्छु। थप मोमो। यो खाऊ न एउटा है।
भयो। ओ, मलाई फुल भइसक्यो।
मलाई झन् ठुल्ठुलो भएर कि एकछिन राख्छ है पट्टी। तातो भयो तिमी त। मोमो चाहिँ दामी भएको छ।
एक बाइटमा हान्छु कि भनेको सकिसक्यो कि क्या हो।
यो हाल्नु न यो।
यो हान्ने सक्छु।
हेरौँ। हो। हामीले चाहिँ मासु किमा र अनि प्याज मात्रै हो, अरू केही पनि छैन हाम्रो मोमोको किमामा चाहिँ। अरू भेजहरू केही मिसाएन, जस्ट प्याज।
खाँदैछु बिस्तारै।
थकाइ लाउन लाग्यो फेरि।
म खाँदा।
Bad habit.
सानो हुँदा हामी चाहिँ यति बेला खाँदैछौँ।
हामीले ढिलो ढिलो बनाएको आज है।
तिमी खाऊ।
अघिकै झ्याम झ्याम खाइदिएको, अहिले त कस्तो काम कामै नभएको क्या।
मैले चाहिँ खाएँ। एकचोटि सेलाएर पनि फेरि तताएको खाँदैछु, किन यो चाहिँ पहिलोचोटि नै अगाडि फर्स्टमा बनाएको थियो नि त, त्यो भएर सेलाइसकेको थियो। कोकालाई।
सक्यो, सट्ट पारिदेऊ न। अब म कोक हाल्छु।
मेरो त दाँतले त निउ फुकिहाल्छ यस्तो खाने बित्तिकै। यहाँ यहाँ छिरिसक्यो।
ओ, गर्मीमा त कोकहरू त यस्तो प्रिय लाग्छ कि कोक हाल्छु ल। तिमी पनि त्यो सट्ट पारेर त कोक हाल्नु।
खाँदैछु म।
चिसो भएर।
त्यो खाइसक्यो।
कस्तो फुल भएको के, एउटा यत्रो ठुल्ठुलो छ नि त मोमोको साइज, अनि त्यही भएर सट्ट पारिदेऊ न।
अन्त घुटु घुटु निल्नै सक्दैन कि।
यसरी खानुपर्छ क्या।
लास्टै चिसो, ए घाँटीमा अलिक चिसो हुन जान्छ क्या। अनि त्यही भएर नि।
चिसो त सबैले चिसो हुन्छ नि। के भनेको साथी?
मतलब यहाँ च्यार हुन्छ अलिकति, फेरि मेरो यस्तो के भित्र गएपछि फेरि अड्कल्ने बानी छ कि, त्यो स्वाट्टै हान्नै जान सक्दैन।
म त स्वाट्टै घुट घुट हो कि, एक ग्लास त ल। यो चिसो रहेछ कि कोक झन्। चुस चुस।
चुस चुस खाने बानी छ, खाउनु यो।
अन्त अघि झ्याम झ्याम खाइदिएको कि, अन्त अहिले त कस्तो त्यस्तो। ओ my God, momo त अगायो नि त साथीहरू।
खाऊ खाऊ।
हेर्नुहोस् हाम्रो मोमो, ओ my God, देख्नुभयो कि भएन? तप तप चाहिँ यहाँ।
यसमा सबै त्यो रसको यो।
रस। यमी।
धेरै जुसी थियो।
यमी।
अलि धेरै खायो साथीहरू।
टिस्यु।
चिसो।
फुल भयो।
सबै त्यो
एउटा नि खाइदेऊ न।
यो त बल्ल बल्ल गरिरहेको छु।
तर के नि, घरमा बनाएर खाएको कस्तो छुट्टै स्वादै के।
छुट्टै हुन्छ अनि पसलको बेग्लै हुन्छ।
म त बाहिरतिर त नि मोमो खाँदिनँ कि।
यस्तो हाल्छ होला क्या बाहिर पसलमा चाहिँ, त्यो सोडा हो कि के हो भने, अच्छा के भन्छ?
सोडा होइन, मासुभन्दा बेसी त्यो न्युटेलाहरू हुन्छ क्या।
त्यो अलिक टेस्टी बनाउने कुरो के भन्छ अरे त्यसलाई?
सोडै होला।
सोडा के भन्छ? सोडा त रोटीमा हाल्ने होला र सोडा भन्छ होला।
तरकारीहरूमा नि हाल्छ अरे।
त्यो
खाँदाखेरि टेस्ट आउने, तर के अरे, त्यसले पछि असर पार्ने क्या। होटलहरूको खानामा त्यस्तो हुन्छ अरे, सोडा हुन्छ।
त्यो मिठो हुन्छ नि होइन?
खाँदा खाँदा चाहिँ मिठो लाग्ने, तर पछि चाहिँ।
मेरो चाहिँ यहाँ दाँत दुखिसक्यो साथीहरू यो खाएर।
उयो, म त सक्दिनँ भाइ, खाइदेऊ न तिमीले। डेन्जर ठुल्ठुलो के, एउटा नि तिनवटा जस्तो। अनि यो फेरि जति नै खाइदिन्छु। कोका कोला।
दाँत दुखिहाल्छ कि मलाई त फेरि यो खाने बित्तिकै।
कोका कोला जे होला होला।
60 वर्ष बुढीहरूको बरु दाँत बलियो होला, तर मेरो छैन साथी।
कस्तो तिम्रो भरेको नि फेरि है, एकैछिनमा उस भएको।
तर मैले साथीहरू कतिवटा भऱ्यो नि, मैले छवटा भऱ्यो, दुईवटा उखुलिसक्यो दाँत, तैपनि मेरो ध्वस्त भइसक्यो।
मेरो त अब दसैँमा 2 वर्ष हुन्छ।
यस्तो गर्दा मात्र राम्रो देख्ने हो।
अगाडि मात्रै।
अगाडिको मात्र राम्रो देख्ने हो, पछाडिको केही छैन, गाह्रो छ। यता चपाउनु खाली छ, यता चपाउनु दुखेको छ, सकिँदो रहेछ।
साथीले हँसाउँछ फेरि।
कस्तो दुखियो क्या यहाँ, मैले सिङ्का नि घोटिनु देखाएँ यहाँ कोट्याउने।
म त्यो सक्दिनँ है।
राख्यो। मैले चाहिँ सबै, मैले चाहिँ 12वटा खाएँ, उसले चाहिँ 10वटा।
मेरो चाहिँ यत्रो यत्रो थियो, सरी।
तर सेम सेम जस्तै थियो, अलिकति हल्का।
हेर न मेरो साइज। मैले अघि हिजो खाइदिएको थिएँ कि झ्याम झ्याम त्यो भुटन। हामी त पहिला त कस्तो धेरै धेरै खान्थ्यो, आजकल खै हामी बुढी भएको हो कि के हो, खानै सक्दैन।
हाम्रा आन्द्रा सुकेछ साथीहरू।
अँ, होइन, म छक्क पर्छु कि पहिला त खान्थेँ कि।
चाउचाउ पनि कति धेरै खान्थेँ, आजभोलि त धेरै सक्दिनँ।
आजकल त नि त्यो एउटै चाउचाउ पनि कस्तो धेरै भयो जस्तो हुन्छ क्या। पहिला त यति धेरै धेरै खाने जस्तो।
हाम्रो चाहिँ आजको भिडियो यति नै हो साथीहरू।
मिठो भयो।
कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला साथीहरू।
प्रतिक्रिया दिन
अनि हामी चाहिँ अब तपाईँहरूलाई भिडियो मनपर्छ भने चाहिँ like, subscribe, comment, share गर्न नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ यति नै।
लाइक, comment गर्न नभुल्नु होला। Bye bye.
Bye bye.